बाजेले पनि आफ्नो आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, साथ दिनुपर्ने थियो होइन। त्यो अब हुन्छ नि, समय दिन सक्नु पर्यो। रातैभरि रातैभरि यो पाकिस्तानी लड्की के साथ बैठता है। दुलाई छैन क्या त्यो बोलीहरू, त्यति मिठो बोली छैन। अर्को कुरा भनेको फोन छुनै दिँदैन यो बाजेले।
रोबिनले उसको श्रीमतीलाई टाइम दिएन भने के तिम्रो बुढो मलाई पठाइदेऊ, मलाई मेरो बुढोले टाइम दिएन भनेर रोबिनको बुढीले चाहिँ तिमीसँग फोन गरेर बोलाएकी थिए क्या तिम्रो बुढो पठाइदेऊ भनेर। अनि रोबिनले उसको श्रीमतीलाई टाइम दिन्छ कि दिँदैन, बोल्छ कि बोल्दैन, राम्रोसँग मोबाइल छुन दिन्छ कि दिँदैन भनेर तिमी चाहिँ पुच्छर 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 लागेर हिँड्ने, रोबिनको साथमा रातभरि दिनभरि बस्ने, 24 घन्टा बस्ने तिमी हो कि क्या हो? नत्र कसरी थाहा भयो त अर्काको पारिवारिक कुरा? खोइ हामीलाई कसैको कुरा पनि थाहा हुँदैन त, कसैको कुरा पनि हामीले खोजी वास्ता गर्दैनौँ त। जब सामाजिक सञ्जालमा यसरी आउँछ अनि मात्रै हामीले चर्चा परिचर्चा गर्ने हो। रोबिनले आफ्नो श्रीमतीलाई टाइम दिएन भनेर के तिम्रो भाँडामा चामल थापी माग्न गएको छ कि रोबिनको श्रीमती? रोबिनलाई तिमीले उसको भाँडामा चामल हालिदिएको छौ कि तिमीले पालेको छौ कि रोबिनको परिवार छोरा छोरी श्रीमतीलाई तिमीले पालेको छौ कि किन यति धेरै टिका टिप्पणी तिमीलाई चाहिँ? तिमी पनि हिँड्छौ त दुनियाँसँग म्युजिक भिडियो गर्दै, दुनियाँ दिवाना त्यो के अरे ऊ गरेको समाजसेवीको नाटकमा दुनियाँसँग हिँड्थ्यौ त तिमी पनि। के तिमीलाई पनि तिनीहरूसँगै हिँड्छ रातभरि दिनभरि, आफ्नो परिवारलाई टाइमै दिएको छैन भन्ने तिमीलाई पनि? अर्काको श्रीमानले राति टाइम दिन्छ कि दिँदैन, दिउँसो टाइम दिन्छ कि दिँदैन, मिठो बोल्छ कि बोल्दैन, कसरी कस्तो खालको व्यवहार गर्दैछ भनेर जान्नको लागि बुझ्नको लागि त तिमी हुनु पर्यो नि त रोबिनको साथमा। कि तिमी बसेर हिँडेको थियौ रोबिनको साथमा 24 घन्टा बाह्रै मास? एउटा केटीसँग एउटा साथीसँग फोटो भिडियो बनाउँदाखेरि, एउटा साथी नेपालमा बल्ल बल्ल घुम्न आएको साथीसँग साथीलाई घुमाउँदाखेरि तिमीलाई यति धेरै टाउको किन दुखो? कि रोबिनको केही थियो तिमीसँग र यति धेरै टाउको दुखो तिमीलाई? तिमीहरू जस्तो मान्छेहरूले गर्दाखेरि गयो समाज भाँडिने, मान्छेको परिवार छुट्ने, डिभोर्स हुने, एकअर्काको कुरा सुन्ने गरेको चाहिँ तिमीहरू जस्तो व्यक्तिहरूले हो। उनीहरूको परिवार खुसी छ त कि तिमीलाई भनेको हुनु पर्यो रोबिनको श्रीमतीले, दिदी मलाई मेरो श्रीमानले यसरी टाइम दिँदैन, रातभरि एउटा केटीसँग हिँड्छ, कोसँग बोल्छ, मलाई मोबाइल पनि छुन दिँदैन, यो विषयमा चाहिँ तपाईँले बोलेर भिडियो बनाइदिनु पर्यो, मलाई न्याय दिनु पर्यो भनेर तिमीलाई भनेको छ भने भन, भिडियो ल्याऊ अगाडि सार्वजनिक गर, मलाई रोबिनको बुढीले यसरी समाचार पठाएको थियो र मैले यसरी मिडिया मार्फत यसरी सामाजिक सञ्जाल मार्फत बोलेको भनेर तिमीले कि प्रमाण ल्याउनु पर्यो, होइन भने अर्काको कुरामा तिमीलाई यति धेरै टाउको दुख्नुपर्ने, यति धेरै टिका टिप्पणी गरिराख्नुपर्ने के आवश्यक छ? के लिनु छ दिनु छ रोबिनसँग तिमीले? केही तिमीले पालिदिएको छ रोबिनको परिवारलाई कि तिमीले पालिदिएको छ, तिमीले भाँडामा चामल हालिदिएको छ? अब रोबिनले उसको श्रीमतीलाई टाइम दिएन भने तिम्रो श्रीमान पठाइदेऊ न त, साह्रै माया लागेको हो भने। होइन भने के को तातो न भुत्लोसँग उफ्रिरहेको, अर्काको पर्सनल लाइफमा आएर चरित्र हत्या गरिरहेको, दुनियाँ दिवाना टिकटकमा सामाजिक सञ्जालमा आएर दुनियाँको चरित्र बेचेर दुनियाँको क्युआर राखेर समाजसेवीको नाममा क्युआरबाट पैसा कुम्ल्याउन नपाएर अब क्युआर बन्द भएको भएर अनि लाइभमा दुनियाँको चरित्र हत्या गरेर अनि पैसा बटुल्न आएको, भ्युज कमाउन अनि डलर कमाउनको लागि यसो गिफ्ट फाली माग्नको लागि आएको अर्काको चरित्र हत्या गरेर लाज शरम पचेकी नमुना।